Hello guys, welcome to my mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम बबाल छु है। सो गाइज, आज चाहिँ म है भ्लग एउटा लिएर आएको छु है, सबैले हेरिदिनु होला। सो म चाहिँ भ्लग कस्तो पनि डोकोसोको बोकेर च्याट्ट लाएर सुँगुर चारोमा जाँदैछु है। डोकोसोको बोकेको छु है, सबै बोकेर आज चाहिँ म जङ्गलतिर जाँदैछु है त गाइज। सो अब च्याट्ट लाएर जङ्गली ड्रेस लाएर म चाहिँ च्याट्टसँगले जङ्गल जाँदैछु। जङ्गल गएर म जब चाहिँ चारो काट्ने ठाउँमा पनि पुगेँ है गाइज। गम्बुट सम्बुट च्याट्ट लाएर अब हामीले ग्लोभ स्लोभ लाउनु पर्ने हुन्छ च्याट्ट लाएर, नत्र चाहिँ सिस्नुले झ्याट्ट करेन्ट हानिदिन्छ है। अनि ग्लोभ लाएर म चाहिँ यो चिम्टाले चेपेर गर्ने गर्छु। अनि यो बोरा नि अड्नुपर्छ है, बोरा सोरा च्याट्ट अड्यो, यो बोरा अडेन भने चाहिँ घाँटीमा फेरि सिस्नुले झ्याट्ट करेन्ट हान्छ नि त। सिस्नु चाहिँ यस्तो दामी दामी छ हरियाली है। यो चाहिँ लगेर टिपेर गएर सुँगुरलाई च्याट्टसँगले पकाएर दिने हो है गाइज। सो अब चाहिँ म सिस्नु टिप्नुपर्ने हुन्छ। फेरि गाइज मेरो चाहिँ स्टाइल यस्तै छ है, चारो टिप्ने चाहिँ च्याट्ट लाएर डोको ढाडमा बोक्ने अनि च्याट्ट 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 काट्ने, डोकोमा च्याट्टसँगले हाल्ने है। त्यसपछि च्याट्ट च्याट्ट अब एकदम गर्मीमा है साह्रो साह्रो अलिअलि टिपे ओरे है। अनि यस्तै चाहिँ के गर्नु भनेर अनि अलिकति ल्याएर यहाँ बिसाएँ, बिसाएर थाक बनाएँ है। डोकोमा कति झ्याउ लाग्यो अनि मलाई यहाँ गरेर दुईचोटि तिनचोटि गरेर म च्याट्ट लाएर भारी लाएँ है। भारी लाउँदा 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 एकदमै गर्मी बढिरहेको थियो होइन, र पनि भारी लाएँ घाममा च्याट्टसँगले भारी सारी बनाएँ। भारी लाएर अब चट्ट म चाहिँ घर जानुपर्ने हुन्छ है गाइज। भारीसँग चट्ट लाएँ अनि अब गर्मी भयो, भारी लाइयो, अब एकछिन बसौँ न त भनेर मौसम पनि एकदम राम्रो थियो अनि च्याट्ट लाएर बसेँ है। बसेपछि अब चाहिँ म लागेँ भारी बोकेर साथीहरू है, च्याट्टसँगले अब म घरतिर हिँडेँ। त्यसपछि बाटोमा आइपुगेपछि खोलामा पहिरो गएको देखियो है, 2 वर्ष अगाडि पहिरो गएको च्याट्ट च्याट्ट रहेछ। त्यसपछि ढुङ्गाहरू एकदम ठुलो ठुलो देखिरहेको थियो है। अनि गाई पनि एकदम चरिरहेछ है, कसको गाई रहेछ भनेर हेरेँ है, खेदाएँ पनि होइन, कसको गाई रहेछ भनेको लास्टमा आफ्नै परेछ है गाइस। अनि बिहान जाँदा चाहिँ मैले यहाँनिर सिम साग देखेको थिएँ है, सिमरायो भन्छ, तपाईँहरूकोतिर के भन्छ, अब ठाउँ अनुसारको भाषा हो गाइस है। तर यहाँ आउँदा टिपेर लानु पऱ्यो भनेर सोचेको थिएँ गाइस, यस गाईले त पाक पो खाएछ है गाइस। यो दुइटा गाईले च्याट्ट लाएर सबै खाइसकिदिएछ म आउँदा त है, किनभने जाँदा त गाई थिएन नि त, आउँदा त एउटै बिना च्याट्ट लाएर खाइसकेछ। नटिपी मेरो पालो गएँ, खोला तरेर गएँ होइन, च्याट्ट लाएर अनि ढुङ्गाहरू यस्तो देखिन्छ है। अघि मैले पारीबाट खिचेको, अहिले चाहिँ वारी चाहिँ यस्तो च्याट्ट लाएर यस्तो देखिन्छ, ठुल्ठुलो ढुङ्गाहरू छ पहिरोले है। अनि त्यसपछि च्याट्ट घर हिँडेँ, घर पुगेर म डाइरेक्ट गएर सुँगुरको खोरतिर गएँ है। खोरतिर गएर चाहिँ हाम्रोतिर चाहिँ सुँगुरलाई चाहिँ घाँस दिने बानी छ है। तपाईँहरूकोतिर गाईलाई घाँस दिन्छ भने हामीतिर सुँगुरलाई दिन्छौँ है। चट्ट लाएर सुँगुरहरू हेरेँ, अन्त चारो खाँदो रहेछ, हिलोमा चट्ट रहेछ एउटा चाहिँ है। अनि च्याट्ट लाएर घाँस सास दिएँ होइन। घाँस सास दिएपछि सुँगुरले चाहिँ फेरि हाम्रोतिर चाहिँ गाईले जस्तै घाँस झ्याम झ्याम खाइदिन्छ है गाइस। त्यस्तै त्यस्तै गरेर आज मेरो दिन बितियो गयो है। अब यसो मेरो यसो आइडीलाई यसो फलो सलो गर्नु होला गाइज है, पार्ट 1 पार्ट 2 हेर्नको लागि है। त्यसो भन्दै भन्दै म चाहिँ आजलाई चाहिँ बाई बाई टाटा भन्दै गएँ साथीहरू।